Hello everyone, welcome to SN Academy classes. It's me Suman Neupane. आज हामी क्लास 10 को सेटको हिसाब गर्न गइरहेका छौँ। 8 को क्वेसन गर्दैछौँ। सुरुमा सोलुसन लेखौँ हैन, के भनेको छ भनेको क्वेसन पढौँ त। According to a survey of 200 people of a community भनेको यहाँ न्यु कति दियो, 200 दियो है। It was found that the ratio of the number of people who use laptop only and mobile only is 2:3 भनेपछि ल्यापटपलाई यालले जनम हैन, ल्यापटप ओन्ली भनेको भएर 2 भयो अनि अर्को मोबाइल ओन्लीलाई चाहिँ याम भनौँ। 2:3 भनेको छ, त्यही यो 2x गरिदिउँ, यसलाई 3x गरिदिउँ, यसलाई से भनेर लेखिदिउँ है, 2x 3x भयो। Among them 30% use both. अब 30% दिएको छ, फेरि यो पर्सेन्टमा दिएको छ। अनि use both but does not use both the gadgets भनेर दुइटै युज नगर्ने चाहिँ कति छ, कति छ, 15% छ। ल अब ओके, सुरुमा एक नम्बरमा भेन डायग्राम बनाउने, जे जे देख्यो त्यहीबाट बनाउने हो कि भेन डायग्राम है। च्याट्ट बनाउनु पर्यो। ल यो ल्यापटप अनि यो मोबाइल। अब टोटल दिएको छ, ल एन not यो 2x दिएको छ, 2x भयो, मोबाइल 3x भयो, अनि भित्रको कति दिएको छ, यो 30% दिएको छ, यो बाहिरको 15% दिएको छ। भेन डायग्राम कुरा बुझ्यो नि, यति बनाउने एक नम्बरमा, एक दुई नम्बर आइसक्यो। यति बनाएपछि भेन डायग्राम सकियो है। Find the number of people who use laptop, L is equal to what, नम्बरमा लेख भनेको छ। Find the how many people use one gadgets must, a one gadget must भनेको छ, त्यो भनेको के, one gadget at must, how many people, find how many people use one gadget at must. At must भन्दा के गर्ने, एट मस्ट भन्दा फेरि चाहिँ के निकाल्ने, के निकाल्ने, यो बाहेकको निकाल्ने, यो बाहेकको एट मस्ट भन्दा भनेको के हो त भनेको एल इन्टरसेक्सन एम को complement is equal to what निकाल्नु, एट मस्ट 1 भनेको है। ल यति निकाल्नु पर्ने छ हामीले, यो आइआई यो चाहिँ एट मस्ट 1 ग्याजेट भनेको यो यति निकाल्नु पर्यो। अब सुरुमा हामी हिसाब किताबतिर लागौँ, कसरी गर्ने त। अब यहाँ पर्सेन्टेजमा दिएको छ, फेरि कसरी गर्ने होला यो, अब यहाँ देख्नु पर्यो। एनयु दिएको छ, यो 30% दिएको छ भनेपछि यो सिधा फर्मुलाबाट गर्ने, एन एल इन्टरसेक्सन एम भनेको कति हो, 30% अफ एनयु 200 गर्ने, 30 बाई 100 इन्टु 200 भनेको 3 दुना 6 60। यो कति रहेछ, यो पर्सेन्टेजमा नभइकन कति रहेछ, 60 रहेछ, नम्बरमा चाहिँ यो 60 रहेछ है। भनेपछि यो कति 60 रहेछ भन्ने बुझियो। अब यो निकालियो सुरुमा, यो 60 निकालियो। अब यो पनि निकाल्ने, यो 15% अफ कति, टोटलको 15% हो, 15% अफ 200 गर्ने, यो भनेको 15 बाई 100 इन्टु 200, 15 दुना 30, 30 रहेछ। यो कति रहेछ, यो 30 रहेछ। कुरा बुझियो। सुरुमा यति दुईटा गर्ने, यो पर्सेन्टेजलाई नम्बरमा निकाल्नु पऱ्यो कि, किनकि यहाँ 2x 3x गरेको छ है। यति गर्ने पहिला भ्यायो, यति भ्याउनु भयो, यति पहिला निकाल्नुहोस्। यति निकालेपछि चाहिँ अब कुरो मिलिहाल्छ है। यति निकालेपछि अब एनयुको फर्मुला लाउनु, NU is equal to N naught L plus N L intersection M plus N naught M plus L N L union एमको complement बाहिरको गर्ने। एनयु भनेको कति 200, यो भनेको 2x plus यो 60 प्लस 3x plus यो भनेको 30। ल अब 200 3 4 5 5x भयो प्लस 6 7 8 9 90 भयो हैन, 90 भयो नि। यहाँ अर 200 माइनस 90 is equal to 5x भयो। अब कति हुने भयो, 200 माइनस 90 भनेको 110, 200 माइनस 90 भनेको 110 भयो। 5x is equal to 110 by 5x is equal यो भयो भनेको x is equal to भयो 110 बाई 5 भयो। कति हो त भनेको 110 डिभाइड बाई 5 गर्नु पर्यो भनेको 22 हो। भनेको x को भ्यालु के रहेछ, x को भ्यालु 22 भनेपछि x को भ्यालु कति छ 22 छ। अब हामीलाई के चाहिएको यहाँ के निकाल भनेको छ, एल एनएल कति भनेको छ, एनएल कति भनेको छ भनेको N naught L plus N L intersection M हो। एन not L कति आयो, एन not L भनेको 2x 2 into 22 plus 60 आयो, 2 2 प्लस 60 आयो, त्यो भनेको कति आउँछ 104 आउँछ। भनेको यो आईको एन्सर, आईआईको एन्सर 104 आउनु रहेछ है। बुझ्ने भयो, बुझियो नि सर्लक्क कुरा। अब अर्को के निकाल भनेको छ, यो बाइकको सबै निकाल भनेको छ। के निकाल भनेको छ थर्डमा, N L intersection M complement is equal to what भनेको छ। यसको फर्मुला के हो, वाट भनेको छ। यसको लागि के गर्ने, NU minus N L intersection M गर्ने। एनयु कति हो, एनयु 200, 200 माइनस यो कति आएको छ, यो त 60 आएको छ, 60 भनेपछि कति हुन्छ 200 माइनस यो गर्दाखेरि त 140 हुने भयो। कति भयो 140 भयो। यो कति रहेछ 140 रहेछ, यो चाहिँ एल चाहिँ कति रहेछ 104 रहेछ। यसरी गर्न सकिन्छ, यो हिसाब यसरी गर्नु होला। मलाई लाग्छ सबले क्लियर आउट भइसक्यो, बुझिसक्यो। ल अब 9 नम्बरको क्वेसन हेरौँ। 9 नम्बरको out of 300 players in a survey, 300, 1/3 player play football only, 1/3 players play one, कति के प्ले गर्छ अरे भलिबल। 1/3 भनेको 1/3 इन्टु 300 भनेको क्या त्यो भनेको है। 1/3 players play volleyball only भनेको भएर यहाँ नोट गर्नु पर्यो। 60% of the remaining players play football only, 60% of the remaining players भनेको छ। 60% of the remaining players play football only, 60%. 1/3 players play volleyball only, volleyball only play गर्ने यति छ भने यो कति हो, यो 3 1 जा 100 हो है। 100 जनाले त भलिबल मात्रै खेल्यो। अब अर्को 60% of the remaining players play football only भनेको छ। फुटबल एफ कति, 300मा 100 त भलिबल मात्रै खेल्ने भयो, अनि यो रिमेनिङको कति 60% अफ रिमेनिङ भनेपछि त 100, 300मा 100 जना भलिबल मात्रै खेल्ने भनेपछि रिमेनिङ कति भयो 200 जना भयो। 200 जनाको 60% भयो क्या यो भनेको।
है। But 60 players do not play both. अनि भी युनियन एफ को कम्प्लिमेन्ट कति छ? कति छ? 60 छ। यो पनि यहाँ हिसाब गरेर निकाल्दैन। 60 डिभाइड बाई 100 इन्टु 200 गर्नु कति आउँछ? 6 दुना 12, 120 जना। कुरा बुझ्यो? ओके, कहिले काहीँ सोध्छ है। Find the ratio of the number of players who play volleyball and football. Find the ratio of the number of players who play volleyball and football. के निकालो भने हम भलिबल भने अगाडि volleyball by football is equal to what भनेको छ। यस्तो सोधेको छ क्वेसन। पहिला सुरुमा के गर भनेको छ? भेन डायग्राम बना भनेको छ। त्यहाँ सुरुमा एउटा भेन डायग्राम बनाइहालौँ। सेट सजिलो छ, सजिलो मान्नु पर्यो। भलिबल फुटबल भएन, बिचको देख त्यसै छैन, बिचमा दिएकै छैन। ल दिएको रहन्छ, बिचमा दिएको छैन। यहाँ बाहिर यता भलिबल, यो भलिबल ओन्ली दिएछ, यता चाहिँ 120 दिएको छ, बाहिर पनि 60 दिएको छ। यो हामीलाई थाहा छैन, एक्स गर्ने है। यति गरेपछि भेन डायग्राम भयो। अब यसको लागि त हामीले के निकाल्नु पर्यो? एक्सको भ्यालु निकाल्नु पर्यो। एक्सको भ्यालु निकाल्नु पर्यो। यो निकाल्नलाई त अब एक्सको भ्यालु निकाल्नलाई न फर्मुला लगाइदिने भेन डायग्रामको। एनयु भनेको के हो? एनयु भनेको यो एन not भी हो प्लस यो हो, सिधै एक्स नै लेखिदिनु भेन डायग्रामबाट, प्लस 120 लेखिदिनु यो, प्लस यो बाहिरको 60 लेखिदिनु, सिधा हिसाब गरिदिनु। एनयु भनेको छ 300 छ, एन not be भनेको 100 प्लस 120 प्लस 60 प्लस एक्स छ। भनेपछि एक्स is equal to के हुने भयो? 300। अब यो सबै जोडिदिनु, 260 80, यो यता आउँदा माइनस हुन्छ, 280 भयो। एक्सको भ्यालु कति रहेछ? 20 रहेछ। यो एक्स कति रहेछ? 20 रहेछ है। एक्सको भ्यालु 20 आयो। भनेपछि अब के गर्ने? ल अब एनभी बाई एनएफ निकाल्नु पर्ने छ। एनभी बाई एनएफ, अब एनभी भनेको के हो? यो र यो हो भनेको 100 प्लस 20 हो बाई यो भनेको चाहिँ 120 प्लस 20 हो। यो भनेको 120 बाई 140 आयो, 0 0 काटियो, 2 2 6 2 6 छ 2 7 जा, भनेपछि 6 बाई 7 रहेछ रेसियो। एनभी एनएफ भनेको के रहेछ? यो रहेछ। यति निकालेपछि 9 नम्बरको क्वेसन पनि तपाईँको सकिन्छ। 9 नम्बरलाई त्यति गर्नु होला। बुझ्नुभयो? बुझियो? लेख्ने आफ्नो कपीमा, आफै नै प्र्याक्टिस गर्नु। नजानेको भए, केही बुझेन, कन्फ्युज भयो भने मलाई इन्स्ट्यान्टली के गरिहाल्नुहोस्, त्यहाँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। नभए मेरो त्यहाँ मैले वाट्सएप नम्बर छोडिदिएको नि हुनसक्छु, त्यसमा पनि सिधा स्क्रिनसट गरेर यो बुझेन भनेर भन्नुहोस्। क्लासहरूको लागि पनि समस्या मान्नु परेन, मैले जे भन्नुहुन्छ त्यो अनुसारले तपाईँहरूलाई गाइड गरिहाल्छु। अब जाम 10 नम्बरमा। सुरुमा सल्युसन है त, के के दिएको छ? Among 65 players participated in survey. Okay, भनेपछि सुरुमै यहाँनिर लेखिहाल्ने, कति छ? 65 भनेको छ। अब 11 प्ले भलिबल ओन्ली, सबैमा भलिबल मात्रै किन आइरहेछ आज? भलिबल ओन्ली कति छ? 11 छ। 33 प्ले क्रिकेट ओन्ली, ल क्रिकेटलाई सीले जनाम, कति छ? क्रिकेट 33 छ है। If the number of players who play cricket is the double of the number of players who play volleyball. ल यहाँ कसो भनेको छ हेर्नु है, यहाँ बुझ्न खोज्नु त। Number of players who play cricket is the double of the number of players who play volleyball भने सुरुमा यहाँ भलिबल लेखौँ ल। भलिबल खेल्ने एक्स मान्नु, क्रिकेट खेल्ने के हुन्छ यसले भनेअनुसार डबल हुन्छ, 2x हुन्छ। कुरा बुझियो नि, सजिलो छ कुरा, केही छैन।
Find the number of players who play both and the number of player who does not play both. Okay, ल बोथ भनेको यो what भनेको छ, अनि अर्को यो दुइटै नखेल्ने भनेको यो what भनेको छ। सुरुमा के गर भनेको छ, भेन डायग्राम बना भनेको छ, बनाइदिइहाल्नु। फ्याट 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 भेन डायग्रामको चाहिँ च्याट्ट लाएर आँखा चिम्लेर बनाउने हो। यहाँ भलिबल, यो चाहिँ क्रिकेट, यहाँ भेन डायग्राम लेख्नै हाल्ने। अब 20को दिएछ, 20को दिएको छैन, ल 20को दिएको छैन। ल हेर्ने यहाँ अब समस्या भयो हामीलाई। यो कति छ 11 छ, बाहिरको मात्रै यो कति छ 33 छ, अनि बाहिर पनि थाहा छैन। यसलाई भनौँ वाइ मानिदिउँ न, त्यसलाई वाइ मानिदिनुहोस् है। के एक्स त यहाँ लेखिसक्यो नि, त्यहाँ वाइ लेखेको यहाँ। अब यो भनेको कति हो, एक्स माइनस वाइ भनेको कति हो, 11 हो। यहाँ फेरि सीमा 2x minus Y भनेको कति हो, 33 हो। अब यहाँ त दिएकै छैन, दिएकै नभएपछि त्यहाँ अब के लेख्ने, अहिले भर्खरै त केही लेख्न मिलेन। यो चाहिँ कम्प्लिमेन्ट हो, यो थाहा छैन अहिले हामीलाई। ल पहिला सुरुमा यति गर्ने, यति गरिसकेपछि यहाँ त दुईटै इक्वेसन आउने भयो, इक्वेसनबाट गर्नुपर्ने भयो यहाँ एक्स र वाइको भ्यालु निकाल्नलाई। ल अब यहाँ x minus y is equal to 11, यो फर्स्ट इक्वेसन भयो। यहाँ चाहिँ 2x minus y is equal to 33, यो चाहिँ इक्वेसन सेकेन्ड भयो। अब यसलाई माइनस गरौँ, यसलाई प्लस, यसलाई माइनस गरौँ, यो दुईटा काटियो, यो कति भयो minus x is equal to 11 minus 33 भयो। 11 माइनस 33 भनेको माइनस 22 भनेको एक्स कति रहेछ, एक्सको भ्यालु कति रहेछ 22 रहेछ, भनेको यो कति रहेछ 22 रहेछ, यो भनेको 22 इन्टु 22 भनेको 44 रहेछ। कुरा बुझियो? पहिला सुरुमा यसरी एक्सको भ्यालु निकाल्ने। अब एक्सको भ्यालु निकालेपछि x minus y is equal to 11 थियो। अब एक्स नै कति छ, एक्स भनेको 22 छ, minus y is equal to 11 भयो, 22 minus 11 is equal to y भयो। यो यता जाँदा माइनस भयो, यता जाँदा प्लस भयो, भनेको 22 भनेको 11 नै होला, फेरि माइनस 11 भनेपछि कति रहेछ, वाइ भनेको 11 रहेछ, भनेको यो कति रहेछ यहाँ 11 रहेछ। हामीलाई वाइको भ्यालु निस्कियो, यसरी निस्कियो भनेको यो कति रहेछ 11 रहेछ। Then अब using Venn diagram use गरेर के गर्न सकिन्छ, NU is equal to formula दिने, NU is equal to 11 plus 11 plus 33 plus N B union C को कम्प्लिमेन्ट गर्ने। NU थाहा छ 65, 11 11 22 plus 33 plus N C by B हो। भनेपछि अब 65 माइनस यो कति हुन्छ 3 4 5 3 4 5 55 is equal to N भयो। देयरफोर एन बी युनियन सी को कम्प्लिमेन्ट भनेको कति रहेछ 65 माइनस 55 भनेको 10, भनेको यो कति रहेछ 10 रहेछ, यसको एन्सर 10 रहेछ। यसरी चाहिँ गर्ने 10 नम्बरको आफै गर्नुहोस्, हेर्नुहोस्, कुरा बुझेन भने फेरि एकचोटि भिडियो हेर्नुहोस्, आफै ट्राई गर्नुहोस्। भिडियो पनि स्क्रिनसट गर्नुहोस् काहीँ एन्सरहरू अनि आफै प्र्याक्टिस गर्नुहोस्। हेरेर मात्रै हुने होला, केही पनि छैन, हेर्दै गर्दै हेर्दै गर्दै गर्नु होला। गरौँ। 11मा के भनेको छ भने in a survey of 80 people भनेको छ। सुरुमा यहाँनिर लेखिहालौँ कति छ, 80 छ। 60 लाइक ओरेन्ज, ओके ओरेन्जलाई ओले रिप्रेजेन्ट गरौँ। 60 like orange, 60 like orange and 10 like both orange and apple. Okay अब ओरेन्ज एन्ड एप्पल दुइटै मन पराउने कति छ, 10 भने होइन मैले, 10 लाइक बोथ छ। अनि the number of people who like orange is 5 times the number of people who like apples, 5 times the number of people who like apple भन्छन्। यहाँ एप्पल भनेको एक्स मानौँ अनि यहाँ ओरेन्ज भनेको कति छ, 5x छ। हेर यहाँ एक्स दिएको छ, 5x भनेपछि त यहीँबाट नि कुरो अलिअलि आउँछ, त्यही पनि यहाँ हामीले दिए अनुसार लेखाउँ है एकछिन। If the कहाँ पुगेँ म, okay the number of people who like orange, orange like is orange भनेको छ, is 5 times the number of people who like apple. ल यो 5x हो भने x को भ्यालु कति हुन्छ, x को भ्यालु कति हुन जान्छ, 60 डिभाइड बाई 5 हुन्छ x को भ्यालु। भनेपछि यो कति हुने भयो, 60 डिभाइड बाई 5 भनेको कति, 12। यो कति जानु रहेछ, 12 रहेछ। यो कति रहेछ, 12 रहेछ। त्यसो भएपछि यहाँ सिधा के गर्न सकियो, 12 लेख्न सकियो। यो बुझ्यो बुझेन तपाईँहरूले? यो बुझ्यो, यो बुझ्यो 12 कसरी आयो भन्ने बुझ्यो कि बुझेन? यो 5 टाइम्स हो अरे यसको, यो 1 टाइम्स भनेको कति, 12 हुने भएन, 12 पञ्च 60, त्यो भयो कुरो। By using the Venn diagram, find the number of people who like apple only. Apple only is equal to what? ल यो के कति सजिलो सोधेको क्वेसन, apple only सोधेको छ। अनि those who do not like both the fruits, अनि apple र ओरेन्ज दुइटै मन नपर्ने कति भनेको छ। भेन डायग्राम बनाऊ त भनिहाल्छ सेटले, बिना भेन डायग्राम सेट त क्वेसनै आउँदैन। भेन डायग्राम जुनसुकै क्वेसन पनि आइहाल्छ जाँचमा, त्यही भएर च्याट्ट भेन डायग्राम बनाइहाल्नु। यो एप्पल हो, यो ओरेन्ज हो। ल एप्पल कति, एप्पल 12 छ, बिचको दिएको छ कि छैन, बिचको दिएको छ, यो 10 सुरुमा लेख्ने। अनि एप्पल कति भनेको छ, 12 भनेको छ, 12 minus 10 is equal to 2 रहेछ यता बाहिर। अनि यहाँ ओरेन्ज चाहिँ 60 माइनस 10 भनेको 50 रहेछ। अब यहाँ बाहिर चाहिँ थाहा छैन एक्स भन्ने। भेन डायग्राम 2 नम्बर आइहाल्छ यति गरेपछि। अब 9 के निकाल भनेछ, बाहिरको निकाल भनेछ, एनयु दिएको छ भने सिधा फर्मुला लाउनु। NU is equal to NA plus NO minus NA intersection O plus N A union O को कम्प्लिमेन्ट। अब यो कति छ, 80 छ, एनए कति छ, एनए 12 छ, एनओ कति छ, एनओ 60 छ, माइनस यो कति छ, 10 छ, प्लस एन ए युनियन ओ को कम्प्लिमेन्ट। अब 80 is equal to यो गर्ने कति हुन्छ, यो 10 घट्यो त 12मा यो घट्दाखेरि 2 हुन्छ, 62 भयो। ए युनियन ओ को कम्प्लिमेन्ट भयो भनेपछि एन ए युनियन ओ को कम्प्लिमेन्ट कति हुने भयो, 80 माइनस 62, 80 त यहीँ बस्यो, यता माइनस गर्न गयो, माइनस 62 भनेपछि कति रहेछ, 18 रहेछ। यो कति रहेछ, 18 रहेछ। यति गरेपछि तपाईँको सबै काम सकियो।
अब यहाँ एन not ए पनि सोधेको रहेछ। अर्को के सोधेको छ? एन not ए सोधेको छ। एन not Enco NA minus N A intersection O, NA कति छ? यो एन not ए त आइसकेको छ, 2 आयो त। एनए कति छ? एनए 12 छ, माइनस 10 भनेको 2 आउने भयो। ल यति नै गर्ने।